गाउँको सोझो मुकेश, जसले कहिल्यै पनि सहर जाने सपना देखेको थिएन, तर एक दिन उसकै जीवन बदल्ने प्रस्ताव लिएर एकजना डाइरेक्टर आयो। अनि डाइरेक्टरले भन्यो, "मुकेश, तिमीलाई म्युजिक भिडियो खेल्ने मौका आएको छ।" अनि मुकेशले सोच्यो, मेरो सपना पुरा गर्ने यही मौका हो, यो मौकालाई मैले गुमाउनु हुँदैन भन्दै मुकेशले सोच्न थाल्यो। अनि मुकेश पैसा जम्मा गरेर सहरतिर लाग्यो। मुकेश सहर पनि पुगे। उसले म्युजिक भिडियोमा काम पनि गरे। अझै डाइरेक्टरले पैसा पुगेन भन्न थाल्यो। फेरि मुकेशले आमालाई फोन गरेर पैसा माग्न थाल्यो। पछि उनले डाइरेक्टरले मलाई ठगेको रहेछ भन्ने कुरा थाहा पायो। अनि मुकेश रित्तो हात रित्तो मन लिएर गाउँमा फर्कियो। तर गाउँलेहरूले उसलाई देखेर हाँस्न थाल्यो। "ए, हाम्रो मोडल साहेब पो आउनुभएछ" भन्दै जिस्काउन थाल्यो। तब अझ उसलाई पीडा भयो, जब आमाले उसलाई चिन्नै छोडिसकेको थियो। मुकेशको मन भतभत पोल्यो। सपना पुरा गर्ने चाहनाले उसको जिन्दगी उल्टो बाटोमा गयो। के सकस अझै बाँकी छ त? के डाइरेक्टरले खाएको पैसा मुकेशलाई फिर्ता देला त? के उसको आमाले छोरा भनेर अँगालो हाल्लिन् त? सपना देख्नु त सजिलो छ, तर ती सपनालाई पुरा गर्न सक्नुपर्छ भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।